शमशेर राणा कहीँ पनि तोडफोड गर्न जानुभएको छैन। होइन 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 निषेधित कतिपय व्यावसायिक भवनहरूमा सरकारले सुरक्षा दिन सक्ने देखिँदा देखिँदै पनि लुटपाट हुँदाखेरि सुरक्षा उपलब्ध गराउन नसकेको देखिन्छ।
भन्नुभएको छ उहाँले। अगाडि जाउँ, विषय तोडौँ, अगाडि बढौँ भन्नुभएको छ उहाँले।
प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक भर्खरै सम्पन्न भएको छ र बैठकले विशेष गरेर हिजो तिनकुने क्षेत्रमा भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। जसले जे उद्देश्यका लागि गरेको भए पनि र गर्ने भए पनि हिंसात्मक क्रियाकलापको राप्रपा सधैँ विपक्षमा छ र हिंसारहित कार्यक्रमहरू हुनुपर्दछ भन्ने पक्षमा छ। र हिजो जे घटना भयो, जुन हिंसात्मक घटना भयो, त्यसमा सरकारको संलग्नता र सरकारै हिंसा भड्काउन उद्यत रहेको भन्ने राप्रपाको निष्कर्ष र ठहर रहेको छ। किनभने प्रधानमन्त्रीले अघिल्लो दिन जुन प्रतिकार गर्न चाहिने आह्वान गर्नुभयो, हौसला दिनुभयो, बागे झप्पु दिनु पर्यो भनेर चाहिँ जुन हौसला दिनुभएको थियो कि उहाँ चाहिँ त्यहाँ हिंसा भड्काउने पक्षमा हुनुहुन्छ भन्ने कुरा त्यसबाट पनि प्रश्न हुन्छ। त्यसपछि शान्तिपूर्ण ढङ्गले सभा चलिराखेको मञ्चमा जुन ढङ्गले टियर ग्यास फ्याँकियो मात्रै होइन, त्यो आकस्मिक होइन, सुनियोजित रूपमा घरबाट पहिले नै सुरक्षाकर्मी त्यहाँ बसेर ताकेर जुन टियर ग्यास फ्याँकिएको छ, त्यसबाट पनि सरकार त्यो बिथोल्न चाहन्थ्यो, त्यो प्रदर्शनलाई भड्काउन चाहन्थ्यो भन्ने देखिन्छ भने पत्रकार सुरेश रजकलाई बचाउन सकिने प्रशस्त सम्भावना हुँदा हुँदै पनि उनको उद्धारमा, उनलाई बचाउनमा सरकारी संयन्त्र उदासीन रहेको देखिन्छ। कतिपय व्यावसायिक भवनहरूमा सरकारले सुरक्षा दिन सक्ने देखिँदा देखिँदै पनि लुटपाट हुँदाखेरि सुरक्षा उपलब्ध गराउन नसकेको देखिन्छ। मात्रै होइन, प्रष्ट रूपमा भिडियोहरू चाहिँ प्राप्त भएका छन् कि सरकारी मानिसहरू सादा पोसाकमा पेस्तोल लिएर हिँडेका छन् मात्रै होइन, मान्छेलाई ताक्दै ताक्दै हिँडेका छन्, ढुङ्गा हान्दै हिँडेका छन् र थुप्रै फुटेजहरू अहिले सार्वजनिक भएका छन् जहाँ प्रहरीले गोली चलाउनै नपर्ने ठाउँमा ताकी ताकी गोली हानेको छ। सबिन महर्जनलाई जहाँ गोली लागेको छ त्यो गोली चलाउनु पर्ने परिस्थिति पनि छैन र कहिलेकाहीँ भिड नियन्त्रण गर्नको लागि र आफ्नो बचाउ गर्नको लागि गोली चलाउन पर्दाखेरि पनि चलाउनु पर्ने सामान्य नियमभन्दा पर गएर गोली हानेर ताकेर चाहिँ मान्छेको हत्या गरिएको छ। यो सबै घटनाक्रम हेर्दाखेरि सरकार आफै हिंसा भड्काउन र दमन गर्ने चाहिँ योजनाका साथ हिजो चाहिँ परिचालित भएको थियो र हिजोको सम्पूर्ण घटनाको जिम्मेवार सरकार हो भन्ने चाहिँ हाम्रो निष्कर्ष छ। र हामी सबै नागरिक समाज, पत्रकार, मानव अधिकारवादी सङ्घ संस्थाहरू सबैलाई आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, निष्पक्ष एउटा नागरिक आयोग, छानबिन आयोग पनि गठन होस्, मानवाधिकारवादीहरूको पनि छानबिन आयोग बनोस् र सरकारले पनि सत्य तथ्य छानबिन गर्न एउटा न्यायिक आयोग गठन गरोस् भन्ने हाम्रो माग छ। र यस क्रममा हिजो शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुनुभएका हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर र अधिवक्ता स्वागत नेपाललाई जुन ढङ्गले पक्राउ गर्ने र मुद्दामा फसाउने योजना बनाइएको छ, उहाँहरू लगायत निर्दोष मानिसहरूलाई 24 घन्टाभित्र बिना शर्त रिहाई गर्न राप्रपाले माग गर्ने निर्णय गरेको छ र 24 घन्टाभित्र बिना शर्त रिहाई गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर विरोधका कार्यक्रमहरू गरेर जाने र यसलाई आन्दोलनकै रूपमा उठाएर लाने निर्णय गरेको कुरा पनि म साथीहरूलाई जानकारी गराउँछु। त्यसै गरी पछिल्लो दिनमा हिजोको घटनालाई लिएर राजालाई जसरी राजनीतिमा तान्ने र जोड्ने काम भएको छ त्यो रोक्नको लागि सबै क्षेत्रसँग अपिल गर्ने निर्णय पनि गरेका छौँ।
अध्यक्षज्यू,
अनि
र हामीले हिजो शहादत प्राप्त गर्ने सबिन महर्जन र सुरेश रजक दुवैलाई शहीद घोषणा गर्न र उचित क्षतिपूर्ति दिन, घाइतेहरूको उपचार निशुल्क र प्रभावकारी बनाउन पनि सरकारसँग चाहिँ माग गरेको छ। र त्यसै गरेर विभिन्न सञ्चार गृह र व्यावसायिक घरहरूमा जुन आक्रमण भएको छ, क्षति भएको छ, त्यसको पनि चाहिँ क्षतिपूर्तिको व्यवस्था मिलाउन अनुरोध गरेको छ।
यो सरकारले नै हिंसा भड्कायो भन्ने कुरो तपाईँले गर्नुभयो होइन?
सरकारले नै गर्नु हो। हो,
त्यो सुरक्षाकर्मीलाई गाडीले पेल्दै गएको घटनालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यसमै अर्को अध्यक्षज्यू, त्यो आन्दोलन चाहिँ कसले गरेछ?
कस्तो त्यो होइन, त्यो आन्दोलन तपाईँ आँखाले देख्नु भएको छ कसले गरेको छ भन्ने
त्यो आन्दोलन नि तिनकुनेको आन्दोलन कसले गरेछ?
त्यो प्रदर्शनकारीलाई उक्साउने
कुरा होइन,
सर सकियोस् न, सकियोस् न एन्सर।
तपाईँको नेताहरूको जिम्मेवारी हुन्छ हुँदैन?
होइन। त्यो प्रदर्शनमा जसले तपाईँले अघि सोधे जस्तो गाडी चलाउँदै गएको भनेर हामीले पनि दृश्यमा देखेका छौँ होइन। त्यसमा पक्राउ गर्ने र सुरक्षा व्यवस्था कायम गर्ने जिम्मेवारी सरकारको हो होइन। जहाँ त्यस प्रकारको घटना भएको छ त्यहाँ पक्राउ नगर्ने, नियन्त्रणमा नलिने, तर शान्तिपूर्ण रूपमा चाहिँ नि मञ्चमा भइराखेको सभामा योजनाबद्ध ढङ्गबाट छतबाट प्रहरीले चाहिँ गोली र अश्रु ग्यास चलाउन त्यसको पक्ष चाहिँ त्यो चाहिँ न्यायोचित हो त? त्यस कारणले हामीले कसैले अरू हिंसा गरेको रहेछ भने छानबिन होस्। अहिले हामीले के भनेका छौँ, छानबिन हुनु पर्यो यसमा। र कुनै एउटाले गरेको गल्ती र गलत क्रियाकलापका कारण सम्पूर्ण समाजलाई, आन्दोलनलाई गलत दिशा दिने अथवा सरकारको अक्रमण्य क्रियाकलापलाई अथवा सरकारले जुन हिंसा भड्काएको छ त्यसलाई ढाकछोप गर्ने काम कसैले पनि नगरिदिनु हुन मेरो अनुरोध छ।
त्यो त उहाँ कमान्डर हो नि त, कमान्डर हो उहाँ त, कमान्डर भएपछि त सबै आइहाल्यो नि।
भनेपछि दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्नु पर्यो सरकारले भन्ने हो।
छानबिन गर्नु पर्यो। त्यहाँ उसको दोषी देखियो भने जो पनि, मैले भने रविन्द्र मिश्र, धवल शमशेर राणा पनि त्यो हिंसा भड्काउनमा भनेको मतलब उहाँ त्यो आगजनी गराउनमा, तोडफोडमा संलग्न उहाँहरू पनि देखिन्छ भने छानबिन होस्, कारवाही होस्, तर त्यो निष्पक्ष हुनु पर्यो। उहाँहरू संलग्न हुनुहुन्न, संलग्न नभएको मानिसहरूलाई शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउने, जनताको अधिकार, संविधानले दिएको सुविधालाई प्रयोग गरिराखेका मानिसहरूलाई पक्राउ गरेर जुन काम राज्यले ज्यादती गर्ने काम गरेको छ त्यसको चाहिँ हामी निन्दा गर्छौँ।
अध्यक्षज्यू, एउटा क्वेसन नि, एउटा क्वेसन नि, हामी एक स्टेप अगाडि गयौँ क्या,
जस्तो दुर्गा प्रसाई त्यहाँ व्यक्ति नभएर त्यो त हिजोको त कमान्डर हुन् नि त होइन?
होइन,
एक स्टेप अगाडि गयौँ। मैले भने म ट्र्याकमा ल्याउँछु ल। त्यो आन्दोलन कसले गरे रहेछ? राप्रपा भन्ने दलले त्यो आन्दोलनलाई समर्थन, नैतिक समर्थन, त्यहाँ सहभागीमूलक सहभागिता हिजो थियो कि थिएन, दलको निर्णय थियो कि थिएन, त्यो तपाईँहरूको आन्दोलन हो कि होइन? त्यहाँबाट जाउँ न, अनि कोर्स करेक्सन हुन्छ।
त्यसमा क्लियर छौँ, त्यहाँ कुनै दुविधै छैन। तपाईँहरूले त्यो सोधिराख्नुपर्ने विषय नै होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिले नै उद्घोष गरिसकेको छ कि राजसंस्था पुनर्स्थापनाका लागि जसले पनि शान्तिपूर्ण र अहिंसात्मक क्रियाकलाप गर्छ भने, आन्दोलन प्रदर्शन गर्छ भने त्यसलाई हाम्रो समर्थन रहन्छ भनेर भनेकै थियो र हामीले पनि हिजो त्यसलाई चाहिँ समर्थन गरेकै थियो र हाम्रो कार्यकर्ताहरू सहभागी हुनुहुन्थ्यो। तर त्यस प्रकारका जुन हिंसात्मक गतिविधिहरू छन् त्यसमा हाम्रो संलग्नता छैन।
होइन, त्यो प्रदर्शनकारीलाई उक्साउन लागि तपाईँहरूको पार्टीका नेताहरू त्यहाँ बोल्नु भएको छ, भिडियो क्लिपहरू प्रशस्त छ, तपाईँले जिम्मेवारी लिने कि लिन नि?
अब ट्र्याकमा आयो, ट्र्याकमा आयो अध्यक्षज्यू, यसमै
होइन, हाम्रो पार्टीको नेताहरूले
यसमै मैले एउटा सोधिहालेँ,
अध्यक्षज्यू,
आगो लगाऊ, तोडफोड गर भन,
अगाडि बढ,
अगाडि बढ भन्ने कि
होइन, जुलुसमा होइन, जुलुसमा अगाडि बढ किन भन्दैन?
निषेधाज्ञा तोड, होइन अगाडि बढ, हिँड।
होइन, आन्दोलन भजन कीर्तन गाउँदै हुन्छ होइन?
सभामा अगाडि चाहिँ कहाँ बढ्ने भन्ने भयो।
अध्यक्षज्यू, अब ट्र्याकमा आयो कि एउटा
अध्यक्षज्यू,
आन्दोलन
क्वेसन ट्र्याकमा आयो। नेताहरूले भन्नुहुन्न अगाडि गएर बाल भन्नुहुन्न, अब ट्र्याकमा आयो। पूर्व राजालाई महानगरले जरिवाना तिरायो, यो सार्वजनिक सम्पत्तिको हकमा पत्र पठाउँदैछ, भोलि पत्र पठाउँछ। अब तपाईँले नैतिक जिम्मेवारी लिइसकेपछि अब निजी सम्पत्तिको सम्पत्ति तपाईँले तोडफोड भएको तिर्नुहुन्छ कि तिर्नुहुन्न? त्यहाँबाट जाउँ न।
निजी सम्पत्ति हामीले तोडफोड गरेको देखियो भने त्यो त मैले भने छानबिन गर्नु पर्यो। छानबिन गर्दाखेरि कसका कारणले हिंसा भड्केको रहेछ, कहाँबाट सुरु भएको रहेछ, होइन, त्यसमा हामी देखियौँ भने त हामी जिम्मेवार भइहाल्छौँ।
तपाईँ छानबिन गर्नुपर्छ पनि भन्नुहुन्छ, फेरि निर्दोष पनि भन्नुहुन्छ।
निर्दोष पनि छ भन्नुहुन्छ,
ल होइन होइन होइन
तपाईँकै कुरा बाध्यो कि
जिम्मेवारी पनि लिनुभयो,
होइन होइन
निर्दोषलाई किन छानबिन गर्ने?
जिम्मेवारी पनि लिनुभयो क्या,
होइन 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 हो हो हामीले होइन
तपाईँकै कुरा बाध्यो क्या। तपाईँ भन्नुहुन्छ निर्दोष छन् पनि भन्नुहुन्छ, फेरि छानबिन पनि माग गर्नुहुन्छ।
अनि जिम्मेवारी पनि लिनुभयो फेरि।
हो होइन होइन हामीले होइन हामीले होइन मजाले भन्यौँ, मजाले, किनभने हामीले हाम्रो आँखाले देखेको छौँ धवल शमशेर राणा कहीँ पनि तोडफोड गर्न जानुभएको छैन।
यो कस्तो खालको जवाफ दिँदै हुनुहुन्छ तपाईँ?
होइन
भन्नुभएको छ उहाँले,
भिड उद्यली तोड्नु भएको छ,
होइन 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 होइन
अगाडि जाउँ जाउँ,
भिड उद्वेलित
होइन
निषेध तोडौँ,
गरेको देखिन्छ।
होइन होइन निषेधित क्षेत्र तोडौँ भन्ने कुरा त होइन
अगाडि बढौँ भन्नुभएको छ उहाँले। होइन,
सभामा निषेधित क्षेत्र कसरी तोडौँ
होइन सुन्नु होइन
तपाईँ
तपाईँका वरिष्ठ
भन्नुभयो?
त्यहाँ मञ्चमा यो आजबाट युद्ध सुरु भयो भनेर त्यहाँ मान्छेमा भन्नुभएको छ।
होइन हो सुन्नु सुन्नु होइन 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 ठिक छ, तपाईँ प्रतिपक्ष त होइन होला नि,
बिस्तारै गरौँ न,
होइन जे भन्नुभएको छ त।
होइन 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 पत्रकार हो नि, होइन पत्रकार हो नि होइन। त्यस कारणले आन्दोलनको क्रममा निषेधित क्षेत्र तोडौँ भन्ने कुरा, म निषेधित क्षेत्र तोड्छु। मैले अस्ति म आफैले गएको चैत 27 गते निषेधित क्षेत्र मैले तोडौँ भने त्यो आन्दोलनको क्रममा, तर कसै घरमा आगो लगाउँ भनेर त धवल शमशेरले भन्नुभएको छैन होला, होइन?
होइन, त्यहाँ त वक्ताहरूले युद्ध सुरु भयो भन्नुभएको छ नि।
पत्रकार होइन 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 युद्ध त आक्रमण भएर सुरु भयो त, कुटनीतिक होइन।
अहिले हजुर लाइनमा आउनुभयो,
प्रश्न भनिसकेको छौँ, राप्रपाले निर्दोष मानिसहरूलाई छोड्नको लागि सरकारलाई आग्रह गरेको छ, नत्र भए हामी चाहिँ यसलाई विरोध प्रदर्शनको रूपमा चाहिँ फेरि निरन्तर रूपमा हामी अगाडि जान्छौँ भनेर भनिसकेको छौँ। हामीले छानबिन आयोगको माग गरेका छौँ, होइन, स्वतन्त्र आयोग बनोस् भनेर भनेका छौँ। र अहिले हाम्रो चाहिँ प्रारम्भिक अहिले हाम्रो अध्ययन, हाम्रो निष्कर्षले, हाम्रो आफ्नो बुझाइले यो होइन होइन के गोलमटोल भयो, सरकारै चाहिँ नि यसमा चाहिँ नि भड्काउन लागेको छ भन्ने छ।
फेरि गोलमटोल एन्सर दिनुभयो।
र हामीले अरू घोषित गरेका हाम्रो सबै आन्दोलनका कार्यक्रमहरू निरन्तर छ
मलाई एउटा
अध्यक्ष
भनेको 26 गते
अध्यक्ष मेरो
मञ्च।
हामी आन्दोलनमा छौँ।
एउटा क्वेसन, मेरो दिनुहोस्।
तपाईँलाई दिनुहोस् न, उहाँलाई।
अहिलेसम्म 2.5 अरबभन्दा बढी मान्छे यो घटना हेरिसक्यो, लगभग 29 घन्टा भइसक्यो अहिलेसम्म। हजुर जिम्मेवार पार्टीको जिम्मेवार व्यक्ति जसले सुरुदेखि नै राज संस्था र हिन्दू राष्ट्रको मुद्दा विश्व स्तरमा उठाउँदै आउनुभएको छ, यति 29.5 घन्टा ढिलो किन गर्नुभयो, जबकि 2.5 अरब मान्छे हेरिसकेछ? 10,000 भन्दा बढी टेलिभिजन र पत्र पत्रिकाले यसलाई फ्रन्ट न्युज बनाएछ।
ठिक भन्नु, तपाईँले ठिकै भन्नुभयो, राम्रो कुरा छ।
अध्यक्षज्यू, जस्तो तपाईँलाई पूर्व राजालाई तपाईँले कहाँ थापेर हिँड्नुभयो, सुख दुःख सबैमा हेर्नुभयो, अहिले तपाईँलाई पूर्व राजाले अलिकति शक्तिमा आउँदाखेरि चाहिँ अथवा उहाँको भइपरि आउँदाखेरि चाहिँ तपाईँ आफूलाई पाखा लागेको अथवा तपाईँको पार्टीलाई चाहिँ पाखा लागेको जस्तो अनुभव भएछ नि, देखियो नि त।
राजा आइसके शक्तिमा, आइसके शक्तिमा, राजा शक्तिमा आइसके।
अलिअलि जनमत सडकमा देखिन थाल्यो, तपाईँलाई पाखा लागेको जस्तो लागेको छ कि छैन?
मैले यता भन्छु, यता भन्छु है। अब तपाईँको पनि जवाब दिन्छु, लास्ट हुन्छ। एउटा जिम्मेवार राजनीतिक पार्टीले त्यस प्रकारको गम्भीर घटनामा सतही प्रतिक्रिया दिनुभन्दा बुझेर दिनु राम्रो हुन्छ, छलफल गरेर निष्कर्षमा पुग्नु राम्रो हुन्छ भनेर हामीले यो समय लियौँ र हामीले आफ्नो ठोस दृष्टिकोण सार्वजनिक गरेका छौँ। अहिले प्रेस रिलिज पनि तपाईँहरूलाई आइहाल्छ। यता चाहिँ नि तपाईँहरू सबै साथीहरू र तपाईँहरू सञ्चार माध्यम मार्फत दुनियाँलाई म के अपिल गर्न चाहन्छु भने राजेन्द्र लिङ्गदेनहरूले राज संस्था चाहिन्छ भनेको राजा आएपछि मन्त्री हुन पाइन्छ, प्रधानमन्त्री हुन पाइन्छ अथवा राजाको नाम लिएपछि चुनाव जित्न सजिलो हुन्छ भनेर राजा चाहिन्छ भनेको होइन। त्यस कारणले राजा जसले बोके पनि हुन्छ, जसले ल्याए पनि हुन्छ भनेर हामीले बारम्बार भनिराखेका छौँ र हामीले कुनै व्यक्तिगत फाइदा र आफ्नो व्यक्तित्व विकास प्रयोजनको लागि राज संस्था चाहिन्छ भनेको होइन। त्यसकारण मलाई त्यस सम्बन्धीमा कुनै टिप्पणी गर्नु छैन र राजालाई विवादमा तान्नुहुन्न भन्ने कुरामा अहिले पनि स्पष्ट छु।
चित्त दुखाइ छैन तपाईँको? पूर्व राजा ज्ञानी होला।
ल यति।
राजालाई के भन्ने छ अध्यक्षज्यू?